नेपाल भनेको निराशालाई आशामा बदल्ने अभियान।
इमान्दारिताका साथ कार्य गर्नेछु। पदीय जिम्मेवारी वहन गर्दा सामूहिक नेतृत्वमा सदैव विश्वास गर्ने र नेतृत्व विकासलाई उच्च प्राथमिकता दिनेछु।
तर जब राष्ट्रको निम्ति बोल्ने समय आउँछ, जब नेसनल कन्सियसको निम्ति एक हुने समय आउँछ,
उज्यालो नेपाल अभियानमा जुट्न सबैलाई आग्रह गर्दछु।
वर्दी लगाउने व्यक्ति सक्कली पनि हुनसक्छ र नक्कली पनि हुनसक्छ। जब जब नक्कली पद धारण गर्ने त्यो पदमा बस्ने व्यक्तिहरू र नक्कली व्यक्तिहरू जस्तै वर्दी लगाएर बस्छ नि, त्यतिखेर सङ्कट आउनु थाल्छ।
सबैलाई नमस्कार। सर्वप्रथम म आज यो राष्ट्रिय युवा सांसद जुन कार्यक्रम छ त्यसको सभापति एवं अध्यक्षता गरिराख्नु भएको हाम्रो दिवाकर पोखरेलज्यूलाई, दिवाकर अर्यालज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन किसिमको कार्यक्रम उहाँहरूको होल टिम जुन 10 वर्षदेखि उहाँहरूले गरिराख्नु भएको छ, त्यो होल टिमले गरेको एउटा रिजल्टको रूपमा आज 165वटा युवाहरूलाई ल्याएर यहाँहरूले आज शपथ ग्रहण कार्यक्रम गर्न सफल हुनुभएको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रममा धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। अहिले भर्खरै हाम्रो विजय लामा दाई जानुभयो, भवानी राणाज्यू यहाँ हुनुहुन्छ। उहाँ आफ्नो क्षेत्रमा अति नै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र यहाँ उपस्थित सम्पूर्ण सामाजिक अभियन्ता साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म फेरि पनि अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम म जुन 165 जना सांसदहरू, युवा सांसदहरू विभिन्न क्षेत्रबाट 165वटै क्षेत्रबाट जुन किसिमले सेलेक्सन भएर यहाँहरू आउनुभएको छ, एउटा लामो प्रोसेसमा छिरेर आउनुभएको छ र शपथ ग्रहण पनि सम्पन्न भइसकेको छ। यहाँहरूलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यहाँहरू भनेको युवा शक्ति नेपालको ऊर्जा हो, नेपालको भविष्य हो र नेपालको आशा हो। यहाँहरूसँग अहिले ऊर्जा छ, इच्छा शक्ति छ, केही गरौँ भन्ने हुटहुटी तपाईँहरूमा छ। त्यो हुटहुटी देशको ठुलो ठुलो एसेट हो। दुईटा कुरा तपाईँहरूसँग कमी छ, त्यो तपाईँहरूको अब आउने दिनहरूमा प्राप्त गर्दै जानुहुनेछ। एउटा केही अझै तपाईँले सिक्नुपर्छ, ज्ञानको कमी होला, केही अनुभवको कमी छ, त्यो तपाईँहरूले अब सिक्दै जानुहुन्छ। विगतका अग्रजहरूबाट सिक्ने, आफूले गरेर सिक्ने, हामी भन्छौँ लिसन, लर्न एन्ड लिड। सुन्ने, सिक्ने र लिड गर्ने। र लिड गर्नुभन्दा पहिले आफैलाई लिड गर्ने, लिड योरसेल्फ। तपाईँ अरूलाई लिड गर्छु भन्दै गर्दाखेरि मैले आफैले आफूलाई लिड गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। लिडरसिपमा आउँदाखेरि वास्तवमा भन्ने हो भने लिडरसिप यस्तो चिज हो जसले सबै चिजको परिवर्तन सम्भव गराउँछ। त्यसको लागि तपाईँले आफैले आफैलाई चेन्ज गर्नुपर्छ, लिड गर्नुपर्छ, तपाईँको आचरण व्यवहार सबै सुधार्नुपर्छ। त्यो एकदमै महत्त्वपूर्ण विषय छ। अब तपाईँहरूले जुन सिक्दै जानुहुन्छ, अगाडि बढ्नुहुन्छ, तपाईँको जीवनमा केही सम्पत्ति आर्जन गर्नुहुन्छ, सबभन्दा ठुलो सम्पत्ति जुन आर्जन गर्दै हुनुहुन्छ त्यो सामाजिक प्रतिष्ठाको सम्पत्ति, सबभन्दा ठुलो सम्पत्ति त्यो हुनेछ। त्यो आर्जन गर्नलाई तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो हार्दिक शुभकामना। नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने एक किसिमको भाष्य जुन विकास भइरहेको छ त्यसलाई बदल्नुपर्छ। यहीँ गर्न सकिन्छ, हामीले गर्नुपर्छ, हाम्रै पुस्ताले गर्नुपर्छ भन्ने भाष्य हामीले क्रिएट गर्नुपर्छ। नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरै सामाजिक परिवर्तनहरू भए, तर जुन विकास निर्माणको लिडरसिप दिनुपर्ने थियो, जुन विकास निर्माणको एक्सपेक्टेसन जनताले खोजेको थियो, त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। त्यो वास्तविकता हो। पोलिटिकल लिडरसिप सँगसँगै यो डेभलपमेन्ट लिडरसिप मेरो विषयमा, मेरो विचारमा अलिकति फरक विषय हो जस्तो लाग्छ। त्यसलाई हाम्रा लिडरसिपहरूले त्यति ध्यान दिन सकेनौँ कि भन्ने पनि मलाई लाग्छ। पोलिटिकल लिडरसिपसँग डेभलपमेन्ट लिडरसिपको पनि ज्ञान हुनुपर्छ र म्यानेजमेन्टको पनि ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ। यो पोलिटिकल लिडरसिप गर्न हाम्रा नेताहरू एकदमै प्रखर हुनुहुन्छ, सफल हुनुहुन्छ। उहाँले धेरै काम पनि गर्नुभएको छ, काम गर्नुभएको छैन भनेको छैनौँ। जति क्षमता छ त्यो काम भएको पनि छ, तर जनताले एक्सपेक्टेसन गरेको अनुसार र देशले एक्सपेक्टेसन गरेको अनुसार नेपालको प्रस्पेरिटी विकास हुन सकेन, त्यो वास्तविकता हो। अब यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। अबको पुस्ताले अगाडि बढेर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने आजको युवाहरूको आवाज हो। र तपाईँहरू जुन 165 जना युवाहरू आउनु भएको छ, तपाईँहरूले एक किसिमको पार्लियामेन्टरी एक्सर्साइज पनि गर्दै हुनुहुन्छ। यो समृद्धिको बाटोमा तपाईँहरूले एउटा रोड म्याप तयार गरेर अगाडि बढ्नुपर्छ। म केही समय अगाडि खाडी देशहरू, हाम्रो मध्यपूर्वका जिसिसी भन्नुहुन्छ, जिसिसी कन्ट्रिजहरूको चारवटा देशमा गएको थिएँ। धेरै साथीहरूलाई भेटेँ। करिब 15 लाख हाम्रा युवाहरू यो मध्यपूर्वी देशहरूमा विभिन्न पेसाहरूमा, विभिन्न व्यवसायमा र प्रोफेसनहरूमा हुनुहुन्छ। उहाँहरूसँग सबैसँग एउटा भेटघाट अनुभव लिने काम मेरो लागि एकदमै फलदायी रह्यो। जिसिसी कन्ट्रीबाट मात्रै करिब करिब 7.5 अरबभन्दा बढी हाम्रो जुन रेमिट्यान्स नेपाल भित्रिन्छ, त्यो भनेको देशमा कुल रेमिट्यान्सको 15 खरबभन्दा बढी रेमिट्यान्स आउँछ। त्यसमा 7 खरबको रेमिट्यान्स जिसिसी कन्ट्रीबाट आउँछ र यो भनेको नेपालको जिडिपीको 1/4 हो। नेपालको जिडिपी भनेको करिब 50-60 खरबको जिडिपी हो, जसले नेपालको इकोनोमी धानिरहेछ, विदेशी मुद्रा जसले कमाइरहेछ। यो ठुलो कन्ट्रिब्युसन हाम्रा विदेशमा रहेका जुन यङ पपुलेसनहरूबाट दिइरहेको छ। र उहाँको एउटै गुनासो थियो, देश विकास भएन र हामी फर्केर काम गर्ने अवसर प्राप्त भएन, कहिलेसम्ममा हामी फर्किने र हामी सधैँ यहीँ बस्नुपर्ने बाध्यता हुने हो कि र नेपालमै काम गर्ने रोजगारीको अवसर प्राप्त हुने हो कि होइन भन्ने उहाँहरूको चाहिँ चिन्ता जिज्ञासा थियो। त्यो मात्रै होइन, उहाँहरूको सबभन्दा गुनासो, ठुलो गुनासो मध्यपूर्वी देशहरूमा काम गर्ने जुन हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू, व्यवसायीका साथीहरू, राम्रा काम गरेका व्यवसायीहरू पनि हुनुहुन्छ, प्रोफेसनल्ली डक्टर, इन्जिनियर, सेक्युरिटीका व्यापारमा धेरै राम्रा काम गरेका पनि हुनुहुन्छ, धेरै समस्यामा परेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको भनाइ के थियो भने यत्रो रेमिटेन्स पठाएको जुन श्रम छ त्यसलाई सम्मान भएन। एयरपोर्टदेखि नै हामीलाई गलत हिसाबले हेर्छन्, त्यहाँदेखि नै हामीलाई दुःख दिन थाल्छन्, फर्किनेसम्म चाहिँ यहाँबाट लास लानुपर्ने अवस्थासम्म पनि हामीलाई चाहिँ अर्कै दृष्टिले हेर्छ भन्ने उहाँहरूको गुनासो छ। त्यो वास्तविकता पनि हो। यो श्रमको सम्मान भएन भन्ने कुरा देशको लागि राम्रो विषय होइन। श्रमको सम्मान हुनुपर्छ। यी हाम्रा श्रमिकहरू जसले अनुभव लिएका छन्, जसले त्यहाँ धेरै व्यवसाय सिकेका छन्, ती साथीहरूलाई कसरी देशमा फर्काउने, देश समृद्ध कसरी हुन्छ भन्ने कुरा नेपालमा अब हामीले सोच्नुपर्ने अहिलेको आवश्यकता हो। देशभित्र धेरै गर्न सकिन्छ। यो ह्युमन क्यापिटल जुन हाम्रो श्रम क्यापिटल भन्नुहोस्, नलेज क्यापिटल भन्नुहोस्, IT सेक्टरमा भन्नुहोस्, टेक्नोलोजीमा भन्नुहोस्, यति ठुलो हाम्रो रिसोर्स छ। त्यो रिसोर्स हामीले देशभित्र कहीँ पनि प्रयोग गर्न सकेनौँ। त्यो रिसोर्स सबै विदेशमा प्रयोग भयो। विदेशका राज्य राष्ट्रहरू समृद्ध बने, हाम्रै श्रमिकहरू, हाम्रै साथीहरूको नलेज, टेक्नोलोजीले, तर देशभित्र प्रयोग भएन। यो एसेट जुन ह्युमन क्यापिटल छ त्यसलाई हामीले प्रयोग गर्न जान्नु पर्थ्यो। त्यो लिडरसिपले गर्ने कुरा हो। र नेपालमा यस्ता जति पनि हाम्रो ह्युमन क्यापिटल छन् त्यसलाई हामीले क्यासमा परिणत गर्न सकेनौँ। अब त्यो गर्नुपर्ने छ। हामीसँग रिसोर्स छ, सबै चिज छ, हाइड्रो पावर छ। हामी एग्रिकल्चरमा पनि मरुभूमिमा त्यसरी चाहिँ हरियाली बनाएको छ, मरुभूमिमा त्यत्रा चाहिँ टुरिज्मको त्यत्रो चाहिँ सम्भावनाहरू क्रिएट भएको छ, मरुभूमिमा सबै चिज भएको छ भने हाम्रो वर्ल्डकै हाइएस्ट माउन्टेन रहेको र डाइभर्सिटी नै डाइभर्सिटी भएको ठाउँमा किन हामी रिसोर्सै रिसोर्स भएको ठाउँमा हामी किन विकास भएन भन्ने गम्भीर प्रश्न त सबैलाई उठ्छ नै। हामीसँग रिसोर्स छ, सबै चिज एग्रिकल्चरदेखि लिएर टुरिज्मदेखि लिएर शिक्षा, स्वास्थ्य सबैमा हामी धेरै गर्न सक्छौँ। यसलाई देश परिवर्तनको लागि, समृद्धिको लागि ठुलो काम गर्नुपर्नेछ। अब युवा शक्तिले त्यतातिर अगाडि बढ्नुपर्नेछ। हामीले एउटा सेक्टरमा विद्युत प्राधिकरणमा, म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर आइसकेपछि जुन बेला अघि पनि क्याप्टेन विजय लामा र हाम्रो भवानी राणाज्यूले भनिसक्नुभयो, लोड सेडिङको चाहिँ अवस्था, लोड सेडिङले दिएको हाम्रो जुन इकोनोमीमा, सोसल लाइफमा दिएको जुन किसिमको तनाव, त्यो क्रोनिक थियो। हामीले लोड सेडिङ 18 घन्टासम्मको लोड सेडिङ पनि अन्त्य गऱ्यौँ। त्यो बेला लोड सेडिङ अन्त्य भन्दै गर्दाखेरि करिब 50% मात्रै जनताले विद्युतको एक्सेस पाइरहेको थियो। करिब करिब 100% जनतामा हामीले विद्युत पुर्यायौँ।
एउटा चेपाङ बस्तीमा बत्ती बाल्दै गर्दाखेरि जुन दिन मेरो बर्खास्ती हुँदै थियो, चेपाङ बस्तीमा हामी बत्ती बाल्दै थियौँ, सबै ठाउँमा बत्ती बाल्यौँ र नेपालको विद्युत नेपालमा मात्रै होइन, बङ्गलादेश, भारत हुँदै बङ्गलादेशसम्म हामीले एक्सपोर्ट पनि गऱ्यौँ। र स्थापना कालदेखि विद्युत प्राधिकरण सधैँ घाटामा थियो, सरकारी संस्था नाफा हुन सक्दैन भन्ने एउटा भाष्य नै निर्माण हुन्थ्यो। तर विद्युत प्राधिकरण विगत 8 वर्षदेखि लगालग नाफामा ल्यायौँ, त्यही नाफा हामीले धेरै लगानीमा परिणत गऱ्यौँ। अब एकजना ऊर्जा मन्त्रालयमा नेतृत्व आउनुहुन्छ, उहाँ भन्नुहुन्छ विद्युत प्राधिकरणमा केही पनि भएको छैन। यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पर्फर्मेन्स इभ्यालुएसन गर्नुहुन्छ, पर्फर्मेन्सै भएको छैन, त्यही भएर 0 नम्बर भनेर दिनुहुन्छ र बर्खास्त गर्नुहुन्छ। अब यसले के मेसेज दिन्छ? मेरो लागि त त्यति ठुलो विषय भएन, तर यसले दिने मेसेज ठुलो छ। श्रमको पनि सम्मान नहुने, देशभित्र केही गर्छु केही हुन्छ भन्ने यो आशा र भरोसा दिन सक्ने व्यक्तिहरूको पनि सम्मान नहुने, केही नगरपालिकामा तपाईँहरूले देख्नुहुन्छ धेरै ठाउँमा केही गरौँ भनेर स्वतन्त्र साथीहरू आएर काम गरिराख्नु भएको छ, उहाँहरूलाई दिनुपर्ने सहयोगमा पनि असहयोगी बन्न थाल्नुभयो भने देश कतातिर जान्छ? त्यो भएको हुनाले अब कोही परिवर्तन गर्छु भनेर आउनुहुने हाम्रा केही साथीहरूको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। त्यो भएको हुनाले यो मैले नेगेटिभतिर, निराशातिर बोल्न खोजेको होइन। निराशातिर लगेर देशलाई देश समृद्ध हुँदैन। अब हामीले देशलाई परिवर्तन गर्नुपर्छ, आशातिर लानुपर्छ, आत्मविश्वास जगाउनुपर्छ भन्ने हो। त्यो भएको हुनाले यो म सधैँ भन्ने गर्छु, leadership matters. Everything rises and falls on leadership. यो सबै चिज लिडरसिपमा भर पर्छ। कुनै पनि निकायको, कुनै पनि देशको लिडरसिपमा भर पर्छ भन्ने कुरा चाहिँ यो म्यानेजमेन्टको लिडरसिपको प्रिन्सिपल पनि हो। तपाईँ विद्युत प्राधिकरण हिजोको अवस्था र आजको अवस्थामा धेरै गुनासाहरू तपाईँहरूले सुनिराख्नु भएको छ, त्यहाँभित्रको कुराहरू सतासुल्ल बाहिर आएको पनि सुनिराख्नु भएको छ। त्यो भएको हुनाले यसलाई अब विद्युतको एउटा क्षेत्रमा उज्यालो भएर, विद्युतको उज्यालो भएर मात्रै देश बन्दैन रहेछ भन्ने मलाई पनि एउटा अनुभव भयो, मेरो एउटा ठुलो सिकाइ भयो। अब देशको धेरै क्षेत्रमा अँध्याराहरू छन्, त्यो सबै अँध्यारोलाई हटाउँदै अब देशलाई समृद्धिको उज्यालोतर्फ अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्पसहित म पनि तपाईँहरूसँग काँधमा काँध बोकेर, काँधमा काँध थापेर आएको छु। अब सबै क्षेत्रको अँध्यारोलाई हटाउँदै अगाडि बढ्नुपर्छ। मैले जीवनमा लिएको, अहिलेसम्म लिएको अनुभव र जुन ज्ञान छ त्यसलाई अब बाँकी जीवन यो देशकै समृद्धिको लागि चाहिँ प्रतिबद्ध भएर तपाईँहरूकै साथ, तपाईँहरू सँगसँगै अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म अब कुनै एउटा निकायको कार्यकारी अध्यक्ष भएर जाने पनि चाहना छैन, तर नेपाल बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना हो। त्यसैले हामीले एउटा बहराइनबाट गल्फ कन्ट्रीहरूको भिजिट बहराइनबाट सुरु गऱ्यौँ र बहराइनदेखि हामीले उज्यालो नेपाल अभियान भनेर घोषणा गरेर अगाडि बढेका छौँ।
आज तपाईहरूलाई पनि म यो हलमा हामी उज्यालो नेपाल अभियानमा जुट्न सबैलाई आग्रह गर्दछु। हाम्रा सबै साथीहरू उज्यालो नेपालको अभियानमा हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ, नेपाल उज्यालो बनाउनुपर्छ। अब उज्यालो नेपालको बारेमा मैले धेरै व्याख्या गरिरहनु परेन, मैले ब्याकग्राउन्डमा यस्तो पृष्ठभूमि भनिसकेँ। उज्यालो नेपाल भनेको आत्मविश्वास जगाउँदै एउटा आशा जगाउने एउटा अभियान हो। कसरी आशा जागृत हुन्छ, यो नेपालको समृद्धि, विकास, सुशासन, सामाजिक न्याय र रोजगारीको सृजना र नेपाललाई आत्मनिर्भर बनाउने एउटा रोडम्याप सहितको उज्यालो नेपालको अभियान हो। उज्यालो नेपाल भनेको निराशालाई आशामा बदल्ने अभियान हो। त्यो भएको हुनाले यो निराशा जुन देशमा फैलिरहेको छ यसलाई अभियानको रूपमा हामी आशामा बदलौँ। देशभित्र केही गर्न सकिन्छ, देशमै गर्नुपर्छ, देशभित्रै हामी गर्न सक्छौँ भन्ने एउटा अभियानको रूपमा हामी अगाडि बढौँ। त्यसको अर्थ मैले विदेशमा रहेका 50 लाख युवाहरूलाई अहिले नै नेपाल आऊ, नेपालमा केही हुन्छ भनेको होइन। नेपाललाई त्यस्तो चाहिँ वातावरण, नेपालभित्र त्यस्तो वातावरण क्रिएट गर्नलाई आजका यङ युवा लिडर्सहरूले चाहिँ त्यस्तो वातावरण क्रिएट गर्न लिड गर्नुपर्छ। उज्यालो नेपाल अभियान भनेको सबै क्षेत्रमा उज्यालो गर्ने अभियान हो। यो राजनीतिक क्षेत्रमा पनि उज्यालो ल्याउने अभियान हो, नेतृत्वमा पनि उज्यालो ल्याउने अभियान हो, सबै क्षेत्रको उज्यालो ल्याउने अभियानलाई उज्यालो नेपालको अभियान भनेका छौँ। यो उज्यालो नेपालको अभियानमा हामी सबै संलग्न हौँ। यो उज्यालो नेपालले समृद्धिको बाटो रोज्छ, एउटा राम्रा राम्रा लिडरसिपहरू पनि जन्माउने छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले मैले अब धेरै राखिनँ। आज जो जो व्यक्तिहरूले बोल्नु भएको छ एकदमै प्रतिष्ठित व्यक्तित्वहरू, भवानी राणाज्यू, म कार्यकारी निर्देशक हुँदैदेखि उहाँको साथ सहयोग, उहाँ एकदमै पोजिटिभली हामी धेरै कुराहरूमा, इभन हाम्रो डेडिकेटेड ट्रङ्क लाइनमा उहाँको धेरै नै सहयोग मैले प्राप्त गरेको थिएँ। उहाँ एकदमै पोजिटिभली एउटा लेडिज भएर पनि एउटा लिडरसिपमा जुन हिसाबले आउनुभयो, उहाँकै कार्यकालमा होला मैले एउटा चाहिँ एप्रिसिएसन, एउटा चाहिँ I think change maker भनेर केही दिनुभएको थियो, त्यसको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर हाम्रो एउटा प्रेरणाको स्रोत यो मल्टी डाइमेन्सनल यो भएको जुन क्षमता भएको व्यक्तित्व भर्खरै बोलेर जानुभयो, उहाँ उठ्दा उठ्दै पनि धेरै काम गर्नुहुन्छ उहाँले। उहाँ सबै क्षेत्रमा, कलाकारिता क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, सबै क्षेत्रमा उहाँ एकदमै सक्षम एउटा प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ विजय लामाज्यू। म जहिले पनि उहाँलाई दाइ दाइ भन्छु। म जहिले पनि यो नेपाल एयरलाइन्स चढ्दाखेरि जहिले पनि म नेपाल एयरलाइन्समा यो इकोनोमिक क्लासमा काटेर जान्छु, टिकट काटेर। अनि यसो चाहिँ म छ भनेपछि बिजनेस क्लासमा सिट खाली छ भने आउनुहोस् यता आउनुहोस् भनेर लिएर जानुहुन्छ सबै नेपाल एयरलाइन्सका साथीहरू। उहाँ हुँदा पनि नहुँदा पनि त्यो सम्मान मेरो लागि एकदमै ठुलो सम्मानको रूपमा लिएको छु। र डाक्टर भगवान कोइराला आउनुभएको छैन, उहाँले एउटा अत्यन्त राम्रो काम गरिराख्नु भएको छ, एउटा डेलिभरी खोजेको छ नेपालले। आज नेपालमा डेलिभरी भएन भन्ने जनताको गुनासो हो। बेसिक डेलिभरी दिने व्यक्तित्वहरू खोजेको छ।
यहाँ आइडियोलोजीको कुरा र कति वर्ष काम गर्यो भन्दा पनि डेलिभरी कसले दियो भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। डाक्टर भगवान कोइराला उहाँ आफै एउटा आइडेन्टिटी हो, उहाँले ठुलो काम गर्नुभएको छ। अहिले पनि एउटा चाइल्ड जुन मेडिकल हस्पिटलहरू खोल्दै हुनुहुन्छ, उहाँ एउटा विज्ञको रूपमा हुनुहुन्छ। उहाँ आज आउनुभएको भए एकदमै अझ धेरै चाहिँ यो हलमा धेरै नै ताली बज्थ्यो होला। उहाँको बाध्यताले आउन सक्नु भएको छैन। नेपालमा धेरै यस्ता व्यक्तित्वहरू छन्। डाक्टर सन्दुक रोहित, मैले अस्ति उहाँले बोलाएपछि उहाँलाई पनि डाक्टर साहब आउनुहुन्छ कि भनेर फोन गरेँ, म त ब्याङ्ककमा छु, म भएको भए आइहाल्थेँ भन्नुभयो। अनि डाक्टर हाम्रो पुन, डाक्टर महावीर पुन, उहाँलाई फोन गरेको, म त झापामा किताब बेच्दैछु भन्नुभयो। अब यस्तो छ, एउटा साइन्टिस्ट एउटा केही गर्छु भन्दाखेरि किताब बेच्दै हिँड्नुपर्ने बाध्यात्मक अवस्था आएको स्थिति राम्रो होइन। उहाँले धेरै गर्न खोज्नु भएको छ। यस्तै यस्तै धेरै प्रतिनिधि पात्रहरू हुनुहुन्छ जसले एउटा इन्सपायर गर्नुहुन्छ, सबैलाई इन्सपायर गर्छ। हामी नेपालभित्र पनि केही हुन्छ है भन्ने एउटा प्रतीकको रूपमा उहाँहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई मैले धेरै राखिनँ, उज्यालो नेपाल उज्यालो भविष्यको लागि यसमा आबद्ध हुँ, यति भन्दै धन्यवाद, बिदा।
मैले नै यहाँहरू सबैलाई माफ माग्नुपर्छ। आज खास पालो मिचेको जस्तो मलाई अनुभूत भइरहेछ, तर समयको पाबन्दी मेरो अन्य अरू कामहरूको कारणले मैले अगाडि नै निवेदन गरेको थिएँ कि म धेरै लामो समय बस्न सक्दिनँ, अरू एन्गेजमेन्टहरू पनि छन् र मिल्छ भने कृपया मलाई मेरो दुई शब्द राख्नलाई अगाडि नै समय दिनुहोला भन्ने त्यो मैले आज पाएकोमा हाम्रो आयोजक मित्रहरूलाई विशेष धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण विशेष अतिथिज्यूहरू, तपाईँहरू सबै, हामीहरूलाई मात्रै विशेष अतिथि भन्ने यो कामै चल्दैन, तपाईँहरू सबै विशेष अतिथि हो, किनकि हिजोको मुहार यो होइन, आजको मुहार तपाईँहरू हो, अनि भोलिको मुहार पनि तपाईँहरू नै हो, भोलिको आवाज पनि तपाईँहरू नै हो। कुलमान घिसिङज्यू धन्यवाद, उहाँले मलाई यस कार्यक्रम बारेमा अवगत गराइदिनु भयो र सायद उहाँ बाहराइन हो कि कहाँ हुनुहुन्थ्यो त्यतिखेर, उहाँले मलाई इन्फर्मेसन दिनुभयो। यो पोलिटिकल कार्यक्रम होइन, यो एउटा युवाहरूलाई उत्प्रेरित गर्ने, युवाहरूको मनमा जागर जगाउने, एउटा हौसला बढाउने कार्यक्रम हो, जहाँ एकछिन भए पनि आइदिनुपर्छ दाइ भन्नुभयो। मैले नाइ भन्नु सकिनँ, त्यस कारण म आज यहाँ आएको छु। Thank you so much तपाईँलाई। म हिजो बिहान उठेको मान्छे, खास हिजो बिहानदेखिको अहिलेसम्म सुतिएको छैन, किनकि म रातभरि उतै बस्नुपर्ने थिएँ, तर नबसिकन रातभरि दुबई एकजना मेरो विमान चालकको, म जाचक पनि हो, एक्जामिनर, एक्जाम लिएर फर्केर फेरि उडाएर यहाँ अहिले आएको छु। यस्तो कार्यक्रममा आउनुको निम्ति मेरो मनमा थकाइ हुँदैन, मेरो सोचमा थकाइ हुँदैन। मलाई एउटै कुरालाई विश्वास छ, सधैँ मान्छेले भन्छ हाम्रो देश बनेन बनेन भने, हाम्रो देश किन बनेको छैन? हाम्रो देश नबनेको भए आज यत्रो भेला हुँदै हुँदैन थियो। हामी त त्यो समयबाट आएका हौँ जहाँ भेला हुँदाखेरि पनि धेरै कुरा क्वेसन मार्क आउँथ्यो, कतिपय समयमा त सोधपुछ गर्नलाई लिएर पनि गइन्थ्यो। तर आजको दिन त्यो छैन नि, वाक स्वतन्त्रता छ, भेला हुने स्वतन्त्रता छ, प्रजातन्त्र गणतन्त्र नेपालमा हामीले जे पनि भन्न सक्छौँ भनेर सोच राखेर अगाडि बढेका छौँ। तर त्यो सोचमा पनि विकृति आएको छ। अहिले बोल्नु पाए भन्दैमा जे पाए त्यही बोलेर जो पाए त्यसलाई अपमान गर्दै हिँड्ने प्रवृत्तिको एकदमै विकास भएको हामीले देख्छौँ। त्यसलाई रोक्नु पनि तपाईँहरूको खाँचो छ। अघि आवाजको कुरा मेरो मित्र भाइसँग त्यहाँ मैले गरेँ। यही आवाजको कारण यो देशमा विकास पनि भएको छ भने यही आवाजको कारण विकासको गतिलाई रोक्ने काम पनि भएको छ। आफूले बोल्दा के बोल्ने भन्ने कुरामा विशेष ध्यान चाहिँ दिन सक्नुपर्छ। मेरो पनि सपना थियो सांसद भवनमा गएर मेरा एक दुईवटा शब्द राख्नु पाए हुन्थ्यो होला, किनकि 4-4.5 दशक भयो चलचित्र जगतमा प्रवेश गरेर काम गरेको, निरन्तर रूपमा आज पनि काम गरिरहेको छु। उडान क्षेत्रमा 4 दशक भइसक्यो, यो सङ्गीतको क्षेत्रमा त 5 दशक भइसक्यो, खेलकुदमा पनि भइसक्यो 4 दशकभन्दा बढी। यत्रो समय दिँदा पनि कतैबाट पनि हामीहरूको परिचय, हामीहरूको चिनारी नभएको हो कि भन्ने महसुस भइरहेको बेलामा आज यस्तो मजा लाग्यो कि मेरो भविष्यका अनुहार, मेरो भविष्यका मुहार, भविष्यका आवाजहरूसँग आएर आफ्नो आवाज राख्नु पाएँ क्या मैले। म यहाँ कसैलाई गाली गर्न आएको होइन, गाली गर्दा पनि गर्दैन, त्यो तुच्छ रूप म देखाउनु पनि चाहन्न। तुच्छ भएर के हुन्छ र? मैले भगवान्लाई सधैँ एउटै प्रार्थना गर्ने गर्छु सुत्ने बेलामा जहिले पनि, भगवान् धन्यवाद है आजको लागि, आजको दिन त जसो तसो टर्यो है भन्छ। बिहान उठ्ने बित्तिकै भगवान्सँग एउटै कुरा प्रार्थना गर्छु, तपाईँहरू पनि त्यही गर्नुहोस्। हेर्नुहोस्, जुन कुरा मैले माग्छु नि त्यो तपाईँले माग्नुभयो र तपाईँले पाउनुभयो भने यो देश आफै विकास हुन्छ। त्यो हो सहन शक्ति, सहने शक्ति मात्रै त्यो भगवान् मलाई आजको दिन। तपाईँ सहँदै जानुहोस्, तर काम गर्दै जानुहोस्, सहँदै जानुहोस्। तपाईँले के पनि रियाक्ट गर्नुहुन्छ, न्युटन्स थर्ड लमा गएर every action has its equal and opposite reaction, त्यो आफै हुन्छ, हामीले गर्नै पर्दैन। प्रकृति नै छ हाम्रो लागि। म त प्रकृतिसँग सधैँ लड्ने मान्छे हो, त्यस कारण निडर छु, डर लाग्दैन। प्रकृतिभन्दा ठुलो संसारमा कोही पनि हुँदैन। त्यही प्रकृतिलाई नै हामी भगवान् भन्ने मान्छौँ, त्यही प्रकृतिलाई नै हामीले त्यो एउटा फोर्स, शक्ति भनेर मान्छौँ। आज म त तपाईँहरूलाई शक्ति भन्छु। आजको युवा वर्गलाई म हेर्दाखेरि आजभन्दा 40 वर्ष अगाडिको हाम्रो युवापनको बेलाहरू सम्झन्छु कि त्यतिखेर यति धेरै शिक्षित, यति धेरै समझदार, यति धेरै बुद्धिजीवी, यति धेरै देशलाई माया गर्ने युवाहरू पाइँदैन थियो, सीमित थियो। तर आज तपाईँहरू हुनुहुन्छ यहाँ। एउटा ज्वलन्त एक्जाम्पल त अब भन्नु त हुने होइन, तर यहाँ चल्दै आएको युवा नेता भनेपछि जति वर्षको पनि हुन पाइन्छ भनेपछि हाम्रो युवा कुलमान घिसिङज्यूलाई कुरा गर्न चाहन्छु, हाम्रो युवा नेतृत्व लिनुभएको भवानी राणाज्यूलाई भन्न चाहन्छु होइन। उहाँहरूले एउटा आफ्नो काम कर्मबाट नै प्रमाण गरिसक्नुभयो कि बोलेर भन्दा आफ्नो कर्मलाई नै अगाडि बढाएर हामी जे पनि गर्न सक्छौँ यो देशमा भनेर। हिजोको दिनमा मैले आजभन्दा 4-5 वर्ष अगाडि प्रज्ञा प्रतिष्ठानमा एउटा यस्तै कार्यक्रम, अर्कै स्कुलको कार्यक्रम, कलेजको कार्यक्रममा मैले भनेको थिएँ। मैले मञ्चबाट नै नमस्ते गरेँ, प्रणाम गरेँ। त्यतिखेर कुलमानज्यूलाई मैले पर्सनली त्यति भेटेको पनि थिइनँ, तर उहाँलाई नभेट्दा पनि उहाँले गरेको कामप्रति हाम्रो जहिले पनि एकदमै ठुलो सम्मान रह्यो। एउटा विमान चालक भनेर तपाईँ भन्नुहुन्छ कसरी विमान चालकको घरमा त सबै भइहाल्छ नि, तपाईँलाई के खाँचो छ र भन्थे। किन छ नि। पहिले पहिले हामीहरू, म बोइङ उडाउने समयमा काठमाडौँ भ्याली नेपाल प्रवेश गरेपछि नेपालको हरेक क्षेत्र अन्धकार मात्रै हुन्थ्यो, कहीँ केही देखिँदैन थियो। छिटफुट एक दुईवटा ठाउँमा बत्तीको ज्योति देखिन्थ्यो, तर थाहा हुन्न थियो। तर कुलमान घिसिङले नेतृत्व दिइसकेपछि हामी पश्चिमबाट आउँदाखेरि यो नेपालगञ्ज हो है, यो सुर्खेत हो, यो पोखरा हो, यो भैरवा हो भनेर हामीले चिन्न सक्यौँ। त्यो नचिन्ने अवस्थामा विदेशी पाइलटहरूले एक आपसमा कुरा गरेको सुन्दाखेरि मेरो मुटुमा कटक्क लागेको थियो। उनीहरूले के भन्थ्यो, कस्तो ठाउँमा आउँछ, we are diving into the pool of darkness भन्थ्यो क्या, अन्धकारको पोखरीमा डुबुल्की मारेको जस्तो हुन्थ्यो भने। तर त्यो अन्धकारको पोखरीमा डुबुल्की मार्नबाट हामीलाई बचाएर अहिले ज्योतिर्मय नेपालभित्र हामी छिरिरहेका छौँ। तपाईँहरूले पनि त्यही गर्न सक्नुहुन्छ। अघि मैले स्वतन्त्रताको कुरो गरेँ नि, पद भन्ने चिज धेरै ठुलो कुरो हुन्छ। यो मैले लगाएको वर्दी र पद कहिले पनि नक्कली हुन सक्दैन। याद गर्नुहोस् है, मैले लगाएको या त कुनै पनि वर्दी, युनिफर्म र पोस्ट, पद नक्कली हुँदैन। तर पदमा बस्ने व्यक्ति, वर्दी लगाउने व्यक्ति सक्कली पनि हुनसक्छ र नक्कली पनि हुनसक्छ। जब जब नक्कली पद धारण गर्ने त्यो पदमा बस्ने व्यक्तिहरू र नक्कली व्यक्तिहरू जस्तै वर्दी लगाएर बस्छ नि, त्यतिखेर सङ्कट आउनु थाल्छ। त्यो सङ्कटबाट बचाउनुको निम्ति तपाईँहरूलाई आज जहाँसम्म लाग्छ यो एउटा नयाँ आयाम यो मैले देखेँ कि एक किसिमको नयाँ थट प्रोसेस, सोचलाई अगाडि बढाइदिनुको निम्ति यो एउटा कार्यक्रमको सुरुवाती भयो। यो अति राम्रो छ। अब यो पद तपाईँहरूले साँच्चीकै, जसरी म भन्न चाहन्छु, फेरि म जहिले म आफैसँग जोड्छु कुराहरू, म को पाइलट भएर उड्दाखेरि मैले आफूले आफूलाई म क्याप्टन भन्दा कहिले पनि सानो सोचिनँ। मैले के सोचेँ भने नि, त्यो क्याप्टन साहबले त यो को पाइलट बिना त जहाज उडाउनै सक्दैन त। म को पाइलटको पद कहिले पनि सानो मानिनँ, किनभने को पाइलट बिना त त्यो क्याप्टनको कुनै कामै रहेन रहेछ भने जस्ता आजको युवाहरूको आवाज बिना, आजको युवाहरूको जोस जाँगर बिना र आजको युवाहरूको पद र आफ्नो जिम्मेवारी प्रतिको त्यो एकाग्रता नभइकन ती वरिष्ठ नेताहरू, ती वरिष्ठ ठाउँमा भएका अधिकृतहरू, वरिष्ठ ठाउँमा भएका ती व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको कुनै कामै छैन। त्यसकारण आफूलाई चिन्ने गर्नुहोस्। अघि हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो नि, उहाँहरूले हाम्रो बारेमा कति मिठो गरेर बोलिदिनु भयो, विशेष धन्यवाद। हामी तपाईँहरू जस्तै हौँ। कुरो यति मात्रै हो कि मैले डाक्टर भगवान कोइराला अहिले आइपुग्नु भएको छैन, उहाँको नाम देखेँ, अति असल व्यक्तित्व, कुलमान घिसिङज्यू, भवानी राणाज्यू, हामीहरूले यति मात्रै गऱ्यौँ कि हामीले समयको पाबन्दीलाई जहिले कदर गरेर अगाडि बढ्यौँ। समयभन्दा ठुलो केही पनि छैन। अनि त्यस समयको कारण आज तपाईँहरूलाई विशेष धन्यवाद दिनै पर्छ, किनभनेलाई मलाई डर थियो 11 बजी कार्यक्रम भन्यो, तर यहाँ 11 बजीभन्दा कार्यक्रम सुरु भइसकेको छ। So big round of applause for the कार्यक्रम सञ्चालकलाई। र त्यो भन्दा भन्दै म यही भन्न चाहन्छु, I don't want to take too much time, धेरै समय पनि लिन चाहन्न। तपाईँहरू प्लिज, तपाईँहरूले आफ्नो परिचय, आफ्नो अस्तित्वको स्वामित्व लिन मात्रै सिक्नुहोस् र तपाईँलाई दिएको कामभन्दा अर्काको काम नगरिकन आफ्नो कामलाई जिम्मेवारीपूर्वक लिएर अगाडि बढिदिनुहोस्। यो देश आफै भन्छ, कसैले बनाउनु पर्दैन। त्यो भन्दै यो चन्द्र र सूर्य अङ्कित झन्डा बिनाको हामी जनता हुनै सक्दैनौँ। तपाईँहरूको पोलिटिकल बिलिफ, तपाईँहरूको राजनीतिक सिद्धान्त आफ्नो ठाउँमा छ होला, हामी कदर गर्छौँ, तर जब राष्ट्रको निम्ति बोल्ने समय आउँछ, जब नेसनल कन्सियसको निम्ति एक हुने समय आउँछ, ती सबै आफ्नो पोलिटिकल बिलिफलाई एक ठाउँमा राखेर नेपालको बिलिफ, नेपाली हुँ, नेपाली तो नेपाली भावनालाई लिएर अगाडि बढिदिनुहोस्। हाम्रो देश कहिले पछाडि बढ्दैन, हाम्रो देश जहिले अगाडि मात्रै बढ्छ। त्यही भन्दै म के भन्न चाहन्छु, जय चन्द्र सूर्य।
दिवाकरज्यू, आजका प्रमुख अतिथि एवं नेपालकै गौरव गर्न सक्ने व्यक्तित्व कुलमान घिसिङज्यू, विजय लामाजी त भर्खर जानुभयो र यसै गरी सम्पूर्ण महत्त्वपूर्ण हाम्रा वर्तमान नायकहरू, मेरा युवा मित्रहरूमा म हृदयदेखि नै नमन गर्न चाहन्छु।
आज एउटा ऐतिहासिक दिन पनि मलाई लागिरहेको छ। आज राष्ट्रिय युवा संसदको शपथ ग्रहण कार्यक्रम हो र यसमा म आउन पाउँदा आफैलाई नै एउटा गर्वको अनुभव पनि मैले गरिरहेकी छु। र तपाईहरूको यो हलभित्रको जुन एउटा उत्साह, जुन एउटा एक किसिमको तपाईहरूको जुन एउटा ऊर्जामय प्रतिबद्धताहरू देख्दा साँच्चै नै अब आउने दिनहरू नेपालको लागि राम्रो हुन्छ भन्ने झल्किरहेको मैले पाएको छु। तपाईहरूको आजको शपथ कार्यक्रम खालि एउटा औपचारिक शपथ मात्रै होइन जस्तो लाग्छ मलाई, किनभने तपाईहरूले यो समाजको अगाडि, देशको अगाडि र आफ्नो आत्मालाई पनि साक्षी राखेर चाहिँ देश बनाउँछु भनेर एकदम प्रतिबद्धता गर्नुभएको छ र आउने दिनमा अवश्य नै तपाईहरूले यसलाई पुरा गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। तपाईहरू भविष्य मात्रै होइन, तपाईहरू वर्तमान हो भन्छु म सधैँ। हामी कुरा गर्ने गर्छौँ भविष्यका नेताहरू, भविष्य बनाउने युवाहरू भन्छौँ, तर होइन, युवाहरू भनेको वर्तमान हो, वर्तमान परिवर्तनकर्ताहरू, अहिलेको समाजलाई परिवर्तन गर्ने तपाईहरू नायक हुनुहुन्छ। त्यसपछि मात्रै तपाईँ एउटा नेतृत्वमा गएर त्यसलाई नेतृत्व गर्नुहुन्छ। अहिले हेर्नुहोस्, अघि भर्खर क्याप्टेन विजयजीले भन्नुभयो कतिलाई उडाएर उहाँ बाहिर लिएर जानुहुन्छ हाम्रो युवाहरूलाई। सबभन्दा ठुलो च्यालेन्ज भनेको अहिले निजी क्षेत्रको लागि, म त निजी क्षेत्रबाट आएकोले भन्छु कि युवाहरू हजारौँ बाहिरिरहेको छ, कोही रोजगारीको अवसरमा गइरहेछ भने कोही चाहिँ अब हाम्रो देशमा केही हुन सक्दैन भन्ने भावना लिएर अगाडि गइरहेको पनि हामीले पाइरहेका छौँ। तर अबको समय तिनीहरूलाई रोक्नुपर्छ। नेपालमा यति सम्भावना छ, त्यो सम्भावना र यति रिसोर्सेसहरू छ, साँच्चीकै त्यसलाई हामीले क्यासमा कन्भर्ट गर्न सक्यो भने साँच्चीकै नेपाल एउटा समृद्ध राष्ट्र बन्न सक्छ। निजी क्षेत्रबाट आएकोले म पनि उद्योग वाणिज्य सङ्घको इलेक्सनमा देशभरि घुम्थेँ, हरेक जिल्लामा, तपाईँहरू पनि मलाई लाग्छ पूर्वदेखि पश्चिमबाट आउनुभएको छ, हरेक जिल्लामा हरेक गाउँमा सम्भावना नै सम्भावना छ। हामी कृषिमा त्यत्तिकै देख्छौँ, ऊर्जामा त धेरै अगाडि पनि बढिसकेको छ, पर्यटनमा पनि त्यत्तिकै सम्भावना छ, टेक्नोलोजीमा छ, तर त्यसलाई अझ उजागर गर्नको लागि त्यो लिडरसिप हामीले देखिरहेको छौँ, इच्छा शक्ति देखिरहेको छैनौँ। त्यो इच्छा शक्ति जगाउनको लागि तपाईँहरू जस्तो युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अवश्य नै तपाईँहरूको जुन एउटा दृष्टि, देश बनाउनको लागि एउटा दिशा, सही दिशा चाहिन्छ, त्यो दिशा तपाईँहरूमा छ। एउटा दृष्टि जसलाई अर्जुन दृष्टि पनि भनिन्छ, त्यो दृष्टि तपाईँहरूमा छ भने नेतृत्व गरेर भोलि गएर समावेशीकरण नेतृत्वलाई अगाडि बढाउनमा पनि तपाईँहरूले त्यसमा बल पुर्याउनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र यो सबैको लागि चाहिँ सपना चाहिन्छ। हेर्नुहोस्, अघि भर्खर एकजना वक्ताले भन्नुभयो यो सपना हेरेर हामी देश राष्ट्र बनाउँछौँ भन्ने भयो। जबसम्म हामी सपना हेर्दैनौँ, जबसम्म हामी त्यो सपनालाई सम्झौता बिना अगाडि बढाउँदैनौँ, सपना हेरेर फेरि सुत्ने होइन कि सपना हेरेर जागेर त्यसको पछाडि जानुपर्छ, मेहनत गर्नुपर्छ, घडी एकदमै धेरै मेहनत गर्नुपर्छ। सायद आज हाम्रो कुलमानजी जुन राष्ट्रको गौरव हुनुहुन्छ, उज्यालो नेपालको एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँको सपना थियो यो अँध्यारो नेपाल। 18देखि मैले त 21 घन्टासम्मको पनि लोड सेडिङ हेरेको छु। त्यो बेलामा मेरो बुवा बिरामी हुनुहुन्थ्यो र अक्सिजन लिएर बस्नुहुन्थ्यो। यति गाह्रो थियो कि बत्ती आउँथ्यो, फेरि के अरे उसमा बत्ती गएपछि इन्भर्टरमा गऱ्यो, इन्भर्टर जान्थ्यो, फेरि त्यसपछि हामीले जेनेरेटरमा जानु पर्थ्यो। त्यो गर्दा गर्दै सायद आज यो उज्यालो नेपाल भएको अझ उहाँको आयु धेरै लामो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। तर उहाँले चाहे त्यो एउटा मिडिएसन गर्नुभयो होला भारतसँग, चाहे आफ्नो भित्र एउटा म्यानेजमेन्ट गर्नुभयो होला, व्यवस्थापन गर्नुभयो होला, र अठोट लिएर उहाँले एउटा नेतृत्व गरेर आज नेपाललाई चाहिँ अँध्यारोबाट उज्यालो ल्याउने जुन एउटा सफल व्यक्तित्वको रूपमा आउनुभयो, त्यो पनि उहाँको सपना थियो। विजय लामाजी खालि एउटा हवाई जहाजमा उडेर मात्रै जाने होइन कि राष्ट्रिय ध्वजालाई अगाडि बढाउँछु भनेर उहाँ त गइसक्नुभयो। धेरै अफरहरू उहाँलाई आएको थियो बाहिर, विदेशमा 30 लाख 40 लाखको पनि अफर आइरहेको, अहिले पनि आइरहेको छ। उहाँका धेरै साथीहरू क्याप्टेनहरू धेरै थियो, तर कति मान्छेहरू इन्डिया गयो, कति मान्छेहरू बाहिर गयो, अहिले काठमाडौँमा अरू एयरलाइन्समा, प्राइभेट एयरलाइन्समा गयो, तर उहाँले होइन, म नेपालको राष्ट्रिय ध्वजालाई अगाडि बढाउँछु भनेर उहाँ कटिबद्ध भएर त्यहाँ बस्नुभयो। त्यो पनि उहाँको एउटा सपना थियो। डाक्टर भगवान कोइराला अब यहाँ हुनुहुन्न, उहाँको पनि अफकोर्स जीवन दान गर्ने एउटा जुन सपना थियो त्यसले गर्दा धेरै डाक्टरमध्ये भगवान कोइराला पनि आज भगवान कोइरालाको नाममा साँच्चीकै भगवान जस्तो हुनुहुन्छ। र म स्वयंको तपाईँलाई एक्जाम्पल दिन चाहन्छु, मेरो पनि एउटा सपना थियो कि म एउटा उद्योग वाणिज्य महासङ्घ जुन देशभरिको सरकार पछिको चाहिँ एउटा ठुलो सेक्टर जसले सरकारलाई आर्थिक कुरामा सहयोग गर्ने, आर्थिक कुरामा चाहिँ उहाँहरूलाई एउटा सुझाव दिने त्यस्तो सङ्गठनमा सधैँ पुरुषले मात्र नेतृत्व गर्थ्यो। तर म महिला भएर म त्यो ठाउँमा पुग्छु र अरू ठाउँमा होइन, मलाई अरू केही सेक्टरमा बन्नु छैन। बिचमा धेरै मलाई कुराहरू पनि आएको थियो, जुन बेलामा संविधान बनिरहेको थियो मलाई सांसदको अफर पनि आएको थियो र कतिले तपाईँ सांसद हुनुभयो भने भोलि गएर मन्त्री हुन सक्नुहुन्छ भन्नुभयो, तर म त्यो झन्डावाल गाडीको पछाडि गइनँ। मेरो सपना थियो महासङ्घको नेतृत्व लिन्छु र एउटा इतिहास क्रिएट गर्छु भनेर, जसले गर्दाखेरि मैले त्यो आफ्नो जुन सपना देखेको थिएँ त्यो सपनालाई सम्झौता नगरिकन महासङ्घको इतिहासमा महिला झन्डै 51 वर्षपछि महिलाले नेतृत्व गर्न पाएर त्यसपछि धेरै महिलाहरूको पनि एउटा जोस र जाँगर र म पनि गर्न सक्छु भन्ने आत्मबल बढ्न गयो। मैले अहिले पनि यो युवा सांसदमा धेरै जस्तो पुरुषहरू देखिरहेको छु, अझ महिलाहरू आउनुपर्छ भन्छु, किनभने जति आयो समावेशीकरण भयो भने मात्रै। अहिले पनि विश्वमा हेर्दाखेरि हामीले जुन राष्ट्र समृद्ध हुन्छ त्यहाँ समावेशीकरण छ, त्यहाँ महिलाहरू पनि उत्तिकै उत्साहजनक भएर कार्य गरिरहेको छ। त्यसकारण तपाईँहरूले यो प्लेटफर्मलाई एउटा रमाइलो प्लेटफर्मको रूपमा मात्रै नलिनुहोस्, तपाईँहरूको भित्रको शक्तिलाई उजागर गरेर देश र राष्ट्र बनाउनेतिर जानुहोस्। समस्या अवश्य नै आउँछ, समाधान खोज्नुहोस्, तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ। अवसरको लागि नपर्खिनुहोस्, अवसरको सृजना गर्नुहोस्। यति अवसरहरू छ नेपालमा, त्यसको सृजना गर्नुहोस्। र नेतृत्व लिने बेलामा नेतृत्व समावेशीकरण गरेर, नेतृत्व नरम भएर र नेतृत्व गर्दा न्यायपूर्ण नेतृत्व गर्नु पर्यो र इच्छा शक्तिलाई, यो होइन कि अहिले पनि धेरै कामहरू भएको छ, धेरै काम हुन बाँकी छ, तर पनि हामीले अरूलाई गाली गर्नुभन्दा पनि अब आफू युवाहरू अगाडि बढ्ने समय आएको छ। अहिले पनि तपाईँहरूले भनेको आफ्नो स्वार्थलाई पछाडि राखेर राष्ट्रको स्वार्थमा जाऊँ। अहिले जस्तो कुर्सीको लागि स्वार्थ नबनाउँ, अहिले जस्तो कुर्सीको लागि हामी सम्झौता नगरौँ, हामी राष्ट्रको लागि सम्झौता गरौँ, राष्ट्र बनाउनको लागि सम्झौता गरौँ भन्न चाहन्छु। र तपाईँको आउने दिनहरू उद्देश्यमय होस्, प्रेरणादायक होस् र तपाईँहरूले गरेको काम चाहिँ सधैँ समाजमा एउटा सकारात्मक दृष्टिकोणले फैलियोस् भन्ने पनि शुभकामना जान चाहन्छु। र सांसद भनेको यस्तो, जहिले पनि म सांसद भनेको मन्त्री बन्नको लागि हामी सांसद बन्ने होइन, हामीहरू सांसद बन्ने भनेको देशको पोलिसी बनाउनको लागि सांसद बन्ने हो। अहिले पनि त्यो पार्लियामेन्टभित्र हेर्दाखेरि हामी देख्छौँ कसैले कसैलाई गाली गरेको छ, कसैले कसैको कुर्सीको लागि लडाइँ गरेको छ, त्यसको लागि सांसद होइन। तपाईँहरूले देशको पोलिसी, देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँ भएको रिसोर्सेसलाई कसरी क्यासमा कन्भर्ट गर्न सकिन्छ, हाम्रो एक्सपोर्ट र इम्पोर्टलाई कसरी ब्यालेन्स गर्न सकिन्छ, हाम्रा भएका ऊर्जा सेक्टरलाई अझ कसरी हामी चाहिँ अगाडि यहीँ देशमा पनि युज गरेर त्यसको जुन हाम्रो एउटा कस्ट अफ प्रोडक्सन घटाउन सक्छौँ भन्नेतर्फ बहस हुनुपर्छ जस्तो लाग्छ। हाम्रा भएका कृषि जडीबुटी त्यस्ता कुराहरूलाई कसरी हामीहरू चाहिँ एउटा प्रोसेसिङ गरेर चाहिँ एक्सपोर्टतर्फ लग्ने, अहिले त्यही कुराहरू भारतमा गइरहेको छ आइसीमा, तर हामी अझ राम्रो प्रोसेसिङ गरेर डलरमा कसरी कन्भर्ट गर्न सकिन्छ, यहाँ भएका फलाम खानीहरूलाई कसरी उजागर गर्न सकिन्छ, पर्यटनलाई कसरी विकास गर्न सकिन्छ, देशका राष्ट्रिय ध्वजालाई कसरी ठुल्ठुला दुईटा एयरपोर्टहरू छ त्यतिकै बसिरहेछ, कसरी चलायमान गर्न सकिन्छ, त्यस किसिमको बहस सांसदमा हुनुपर्छ। र मलाई विश्वास छ तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो भने यी कुराहरू देशको राष्ट्रको समृद्धताको लागि तपाईँहरू लड्नुहुन्छ, बहस गर्नुहुन्छ, किनभने हामी सबै नेपाली हौँ र हाम्रो गौरव भनेको हाम्रो कर्म हो। हामीले के कर्म गर्छौँ, देश रहे हामी नेपाली रहन्छौँ। त्यसकारणले सर्वप्रथम राष्ट्र अनि म भन्ने भावना तपाईँहरूमा आओस् र तपाईँहरूको जुन एउटा यात्रा छ त्यो यात्रा एकदमै राम्रो होस्, त्यसको लागि शुभकामना दिन चाहन्छु। र हामीहरूले तपाईँहरूलाई केही सहयोग गर्नु परेमा हामी सधैँ तपाईँहरूको लागि तयार छु भनेर प्रतिबद्धता पनि दिन चाहन्छु र युवाहरूलाई जय युवा भन्दै बिदा चाहन्छु। धन्यवाद।
एउटा थलोमा रहेर नेपालको पार्लियामेन्ट्री प्रोसेसलाई कसरी राम्रो बनाउने, कसरी शुद्ध बनाउने, कसरी पार्लियामेन्ट्री प्रोसेस कस्तो हुन्छ भनेर हामी नेपालका अरू मानिसलाई पनि देखाउन चाहन्छौँ मार्फत नेपालका युवा संसदको थलो मार्फत। त्यसकारण यसमा तपाईँहरू जो जो निर्वाचित भएर आउनुभएको छ तपाईँहरूको एकदमै ठुलो भूमिका रहनेछ। त्यसकारण जो साथीहरू निर्वाचित हुनुभएको छ यो निर्वाचित हुने मात्रै प्रक्रिया होइन, यसले तपाईँहरूको काँधमा एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि दिएको छ। यो कुरालाई पनि हामी यहाँहरू समक्ष अवगत गराउन चाहन्छौँ। अब हामी यस क्रममा सबै साथीहरूलाई राष्ट्रिय गानको लागि उभिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। राष्ट्रिय गान।
जो आउँदै हुनुहुन्छ विजय लामाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आदरणीय भवानी राणाज्यू, मैले अत्यन्तै आदर र सम्मान गर्नुपर्ने आदरणीय अतिथिगणहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट परिवर्तनको एउटा उत्कट चाहना बोकेर उल्लास र उत्साहका साथ समाज रूपान्तरणको साझेदार बन्न उपस्थित तमाम नवतन्देरीहरूलाई मेरो तर्फबाट र नेसनल युथ पार्लियामेन्टको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। हामी आज एक ऐतिहासिक प्रारम्भ बिन्दुमा उभिएका छौँ। यो प्रारम्भ बिन्दुले तपाईँ हाम्रो समाजको नयाँ चित्र कोर्नका लागि मद्दत गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। त्योभन्दा अगाडि म तपाईँहरूलाई केही कुराहरू प्रकाश पार्न चाहन्छु। वास्तवमा यो ग्लोबल युथ पार्लियामेन्ट एउटा सामाजिक क्षेत्रमा क्रियाशील संस्था हो। यसले हरेक युवाहरूको नेतृत्व विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसले राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत युथहरूको लिडरसिप डेभलपमेन्टमा, उनीहरूको चाहिँ नेटवर्किङमा महत्त्वपूर्ण कन्ट्रिब्युसन गर्दै आइरहेको र इन्टरनेसनल एक्सपोजरमा समेत नेपाली युवाहरूलाई अन्तर्राष्ट्रिय मार्केटमा, अन्तर्राष्ट्रिय सोसाइटीमा प्रतिनिधित्व गराएको म यहाँहरूका बीचमा अवगत गराउन चाहन्छु। विगत 10 वर्षदेखि हामीले नेपाल लगायत विभिन्न देशमा अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना गर्दै आएका छौँ। तर अहिले यो चाहिँ हाम्रो नितान्त नेसनल युथ पार्लियामेन्ट खास गरी नेपाली समाजको विद्यमान अवस्थालाई सुदृढ र समृद्ध बनाउनका लागि एउटा जुझारु र कर्मठ, एउटा बलियो दृष्टिकोण बोकेका युवाहरूलाई एउटै प्लेटफर्ममा ल्याएर, कमन प्लेटफर्ममा ल्याएर समाजको आम समस्याहरूलाई सम्बोधन गर्नका लागि हामीले यो परिकल्पना गरेका हौँ। मलाई विश्वास छ यो 2 वर्षसम्म चल्ने राष्ट्रिय युवा संसदले तपाईँ हामी जो पूर्वदेखि पश्चिम सबै ठाउँबाट जाति, भाषा, धर्म, सम्प्रदाय सबै प्रकारको सामाजिक मूल्य मान्यताहरूको प्रतिनिधित्व गरेर यहाँ उपस्थित छौँ। यो एउटा साझा फुलबारीका रूपमा यो 2 वर्षसम्म यसले काम गर्नेछ। तपाईँ हाम्रा साझा समस्याहरूमाथि घनीभूत छलफल गर्नेछ र साझा धारणा निर्माण गरेर समाजको समृद्धिका लागि, समाजको आमूल परिवर्तनका लागि, समाजको रूपान्तरणका लागि एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा, एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा यसले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। म केही कुराहरू यहाँ जोड्न चाहन्छु। वास्तवमा हामीले विगत 7 दशकदेखि जब नेपालमा प्रजातन्त्रको बहाली भयो, विगत 7 दशकदेखि हामीले यो देशको जीवनमा आइपरेका थुप्रै राजनीतिक उतार चढावहरू भोग्यौँ, हेऱ्यौँ र यसले समाजको आमूल परिवर्तनमा तात्विक फरक पार्न सकेको हामीलाई महसुस भएको छैन। क्रमिक विकासको सिद्धान्त अन्तर्गत भएका केही विकास निर्माणका काम बाहेक चमत्कारिक हिसाबले अलिकति भिजनरी लिडरसिप हामीले प्राप्त गर्न सकेनौँ। त्यस कारणले गर्दा अब विगतमा विभिन्न राजनीतिक दलहरूले, विभिन्न नेताहरूले गर्नुभएको योगदानलाई तत्त ठाउँमा हामी सम्मान गर्दै आगामी दिनमा हामीले हाम्रो समाजको नेतृत्व गर्ने, हाम्रो समाजको समृद्धिका लागि उभिने र सामूहिक रूपमा सबैलाई राजनीतिक रूपमा, सामाजिक रूपमा सचेत बनाउने जिम्मेवारी, आधारभूत जिम्मेवारी हाम्रो भन्ने हामीलाई विश्वास छ। त्यस कारणले हामी त्यसका लागि उद्धत हुन्छौँ। हामी यो कार्यक्रम आयोजना गर्नुमा या यो 165 जो नेसनल युथ पार्लियामेन्टको 165वटा कन्स्टिट्युएन्सीबाट छानिएर आउनुभएको छ, यसको उद्देश्य यो होइन कि अहिलेका विद्यमान एक्जिस्टिङ पोलिटिकल अर्गनाइजेसनलाई या अहिलेको एक्जिस्टिङ तपाईँको चाहिँ फेडरल पार्लियामेन्टलाई कुनै पनि प्रकारको चुनौती या च्यालेन्ज होइन। यसमा हामीले पूरकको भूमिका निर्वाह गर्ने हो। विधि निर्माण प्रक्रियामा, ऐन निर्माणमा, कानुन निर्माणमा हामीले सपोर्ट गर्ने हो। कतिपय कुरा, कतिपय विषयवस्तुहरू उहाँहरूले ख्याल नगर्नुभएका विषयवस्तुहरू, समाजको आवश्यकतासँग जोडिएको तर उहाँहरूलाई याद नभएको विषयवस्तुहरूलाई याद दिलाउने प्लेटफर्म हो यो। कसैको विरोधमा स्थापना भएको होइन। हामी हाम्रो सामूहिक वृद्धि विकासका लागि, हाम्रो सर्वाङ्गीण वृद्धि विकासका लागि, हाम्रो नेतृत्व विकासका लागि, खास गरी अहिले हाम्रो पुस्ताको त्यसका लागि खडा भएको प्लेटफर्म हो भन्ने कुरा जानकारी गराउन चाहन्छु। र खास गरी म एउटा कुरा यहाँनिर तपाईँहरूलाई जोड्न चाहन्छु। हाम्रो अगाडि आदरणीय कुलमान घिसिङजी हुनुहुन्छ, जसले 18 घण्टा लामो लोड सेडिङलाई अन्त्य गरेर यो देशको अन्धकारलाई उज्यालोतर्फ धकेलेको छ। यस्ता प्रेरणादायी कुशल शासक हाम्रो अगाडि हुनुहुन्छ, उहाँलाई तपाईँहरू सबैले एकखेर उठेर गटगट तालीका साथ स्वागत गर्न म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा व्यक्तिले चाहँदा, एउटा प्रशासकले चाहँदा, एउटा संस्था त्यति सशक्त, त्यति प्रभावकारी, त्यति बलियो र जनतामुखी हुँदो रहेछ भने यदि यो देशमा तपाईँ हामीले वास्तवमै समाजको चिन्ता गरेर समाजलाई समृद्धिको बाटोमा लान भनेर चिन्ता गर्यौँ भने र सबै हाम्रा क्षेत्रहरूबाट प्रतिनिधित्व गर्दै तत्त ठाउँमा जहाँ जहाँ हामी उपस्थित छौँ त्यो संस्थालाई सुदृढ गर्ने, त्यो संस्थामा स्वाभिमान कायम गर्ने, त्यो संस्थामा तपाईँको सुशासन कायम गर्ने हो भने वास्तवमा यो समाज बन्नका लागि, यो देश बन्नका लागि समय लाग्ने रहन्छ। यो उदाहरण हो, कुलमान घिसिङ एउटा नाम मात्रै होइन, कार्यशैली हो, इमान हो, कुशल प्रशासकको एउटा परिभाषा हो। त्यस कारणले गर्दा आगामी दिनमा उहाँको अभियानलाई हामी शुभकामना दिन चाहन्छौँ। आवश्यकता अनुसार हामी हातैमालो गर्न तयार छौँ। यति भन्दै आदरणीय नेपालको उद्योग व्यवसायको क्षेत्रमा चर्चित नाम उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि फेरि स्वागत गर्दै सम्पूर्ण देशभरबाट आउनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यस्तो बर्खाको समयमा कहीँ बाढी पहिरो गइरहेको छ, बेला मौकामा प्लेनको भिजिबिलिटी हुँदैन, मौसम खराब छ, यस्तो बेलामा पनि तपाईँको गरिमामय उपस्थिति यहाँ जो रह्यो यसले वास्तवमै हामीलाई उत्साहित बनाएको छ, अझ जिम्मेवार बनाएको छ, अझ बलियो बनाएको छ। मलाई विश्वास छ तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ र यो समाजको समृद्धिको सपना सँगसँगै लिएर जानेछौँ भन्ने विश्वासका साथ फेरि तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ कार्य गर्नेछु। पदीय जिम्मेवारी वहन गर्दा सामूहिक नेतृत्वमा सदैव विश्वास गर्ने र नेतृत्व विकासलाई उच्च प्राथमिकता दिनेछु। धन्यवाद सबैलाई। आफ्नो त्यहाँ जो शपथ पत्र छ त्यसमा हस्ताक्षर गर्नुहोला, नाम थर लेख्नुहोला, जिल्ला, निर्वाचन क्षेत्र, मिति लेखेर।
कार्यक्रमका प्रमुख अतिथि तथा उज्यालो नेपाल अभियानका नायक कुलमान घिसिङज्यू, विशेष अतिथिज्यू तथा प्रेरणादायी व्यक्तित्वहरू, विभिन्न क्षेत्र र विषयलाई प्रतिनिधित्व गर्दै यस सभा समक्ष उपस्थित हुनुभएका विभिन्न अतिथिज्यूहरू तथा सामाजिक अभियन्ताहरू, युवा साथीहरू र पत्रकार मित्रहरू, म दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित राष्ट्रिय युवा संसद डिबी भण्डारीको स्वीकार्नुहोस् न्यानो अभिवादन र नमस्कार। नेतृत्व बागडोर सम्हाल्नका लागि शपथ लिँदै हुनुहुन्छ। यो अभियान केवल अभियान मात्र होइन, जागरुकताको एउटा आन्दोलन पनि हो, आशाको हस्तान्तरण पनि हो। नेपालको अबको विकास र समाज रूपान्तरणको नेतृत्व युवाको काँधमा छ। सर्वप्रथम यो नेतृत्व लिनका लागि यहाँ उपस्थित हुनुभएका युवा सांसदहरूलाई पुनः पनि बधाई दिन चाहन्छु। आदरणीय अग्रज व्यक्तित्व तथा मित्रहरू, नेपालको कुल जनसङ्ख्याको 42% भन्दा बढी जनसङ्ख्या ओगट्ने युवाहरू वास्तवमा भन्ने हो भने परिवर्तनका संवाहक हुन्। उनीहरू परिवर्तनका निर्माता हुन्, उनीहरू परिवर्तनका सृजना हुन्, उनीहरू परिवर्तनलाई पर्खेर बस्दैनन्, परिवर्तनको वकालत गर्छन्, परिवर्तनलाई निर्माण पनि गर्छन्। समाज रूपान्तरणका लागि विवेकशील युवाको खाँचो पर्छ। हामी तिनी युवा संसद बन्नुपर्छ जसले सरकार गठन र सरकारको काम कारबाही मार्फत नेता वा सरकार भनेको यस्तो हुन सक्छ भन्ने उदाहरण हामीले दिन सक्नुपर्छ। हामी युवा भनेका ती मान्छे हौँ जसले थलिएको अनि विभेद भएको समाजलाई उठाउने सङ्कल्प गर्छौँ। विभाजनमा होइन, हामी साझा सपनामा भविष्य देखेका छौँ। हामी परिवर्तनका साक्षी मात्र होइन। जसरी एउटा गरिबी र अभावले पेलिएको परिवारमा जन्मेको बच्चाले म डाक्टर र वकिल बन्छु भन्ने सपना देख्छ, त्यसै गरी हामीले फोहोरमा पनि फुल फुलाउँछ भन्ने सपना देख्ने सम्भाव युवाहरू हौँ हामी। आदरणीय अग्रज व्यक्तित्व तथा युवा मित्रहरू, हामीले यस अभियानमा युवाको सैद्धान्तिक र व्यवहारिक अभ्यास सँगसँगै नेपालको विकास, समाज रूपान्तरण र समाजको सशक्तिकरण कसरी गर्नुपर्छ भन्ने महाअभियान र नेसन फर्स्टको अभियानलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसका निम्ति हामी उपस्थित भएका छौँ। अहिलेको देश र समाज एक हिसाबले भन्ने हो भने एक हिसाबले भन्ने हो भने असत्य, एक हिसाबले भन्ने हो भने अन्यलले जकडिएको हाम्रो नेपाली समाजमा आशाको सञ्चार व्यक्त गर्ने युवा सांसदहरू हामी निर्वाचित भइरहेका सांसदहरू हौँ। एकचोटि कल्पना गर्नुहोस्, हाम्रो नेपालमा अझै पनि आशा हराएको छ, आशा हराएको छैन। त्यो आशा हामीले प्रत्येक श्रमिक व्यक्तिको सिपमा देखेका छौँ, त्यो आशा विद्यार्थीको काँधमा देखेका छौँ, त्यो आशा किसानको मुठीमा देखेका छौँ, उसको मेहनतमा देखेका छौँ। तर त्यो मेहनतलाई साकार पार्नका लागि वातावरण तयार पार्ने महाअभियान यो राष्ट्रिय युवा संसदले गर्छ, त्यसको साक्षी हामी आफै पनि हौँ। अन्तिममा म के भन्न चाहन्छु भन्दा, मेरो समाज र मेरो भविष्यको निर्माण गर्ने म आफैले हो। जब एकजना युवाले भन्छ, एकजना युवाले सोध्छ यो देश म बनाउँछु, मेरो देश म बनाउँछु भन्ने सङ्कल्प जब युवाले लिन्छ अनि तब समाज परिवर्तन हुन्छ। तर त्यसका लागि विवेकशील निर्णय गर्न सक्ने, सत्यका अगाडि कहिल्यै पनि सत्यलाई असत्य बनाउन नखोज्ने अनि शक्तिका अगाडि नझुक्ने युवा शक्ति भयो भने मात्र देशमा परिवर्तन हुन्छ अनि समाज रूपान्तरण हुन्छ। त्यसको अभिभारा हामीले बोक्नुपर्छ। हवस् त, धन्यवाद। जय देश, जय युवा, धन्यवाद।
दिवाकर पोखरेलज्यू, आदरणीय प्रमुख अतिथि कुलमान घिसिङज्यू, विशिष्ट अतिथि क्याप्टेन विजय लामाज्यू, डाक्टर भगवान कोइरालाज्यू सायद हामी सामु आइसक्नु भएको छैन। महिला नेतृत्व भवानी राणाज्यू र ग्लोबल युथ पार्लियामेन्टमा उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरू र सम्पूर्ण 165वटै निर्वाचन क्षेत्रबाट यो अभियानमा जुट्नुभएका र हातमा हात गर्दै सहकार्य र समन्वय गर्नुभएका सम्पूर्ण युवा सांसद साथीहरूमा म गुल्मी जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को तर्फबाट स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। जय युवा भन्न चाहन्छु। पक्कै पनि आज हामी यो ऐतिहासिक क्षणमा छौँ। आज हामी नेपाली युवाको ऐतिहासिक क्षणमा छौँ। ग्लोबल युथ पार्लियामेन्टको आयोजनामा आयोजित राष्ट्रिय युवा सांसद शपथ समारोह एउटा सामान्य कार्यक्रम मात्र होइन। यो एउटा नयाँ पुस्ताको लागि, नयाँ पुस्ताले नयाँ युगको थालनी गर्ने र सङ्कल्प गर्ने दिन पनि हो। यहीँबाट सुरुवात गर्नेछौँ हामीले हाम्रो देशको र हामीले हाम्रो भविष्यको रूपरेखा। हाम्रो अगाडि हुनुहुन्छ प्रेरणाका चारजना जीवन्त उदाहरणहरू। आज म हर्षका साथ उल्लेख गर्न चाहन्छु कि हामी यस्ता महान व्यक्तित्वहरूको सानिध्यमा छौँ जसको कार्य, सङ्घर्ष र सोचबाट हामी नेतृत्वको सही अर्थ सिक्नेछौँ। त्यसको एउटा उदाहरण हुनुहुन्छ कुलमान घिसिङ। आत्मबल र पारदर्शिताको उज्यालो जब सारा देश लोडसेडिङको अँध्यारोमा थियो, हाम्रो प्रमुख अतिथि, आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा उहाँ हुनुहुन्छ कुलमान घिसिङज्यूले शब्द होइन कर्मले नेतृत्व के हो भन्ने कुरा स्पष्ट देखाउनु भयो। नेतृत्व भन्ने पद होइन, परिणाम हो। नेतृत्व भनेको दोष खोज्ने होइन, समाधान खोज्ने एउटा विकल्प पनि हो। उहाँको इमान्दार कार्यशैली, साहसी निर्माण र नयाँ सोचले आज देश उज्यालोमा आएको छ। हामी युवाले सिक्नुपर्ने कुरा यही हो। परिस्थिति जस्तो सुकै भए पनि इमान र प्रयासले पक्कै पनि परिवर्तन सम्भव छ। हामी युवा सांसदको जिम्मेवारी मात्र होइन कि जुन क्षेत्रमा समस्या छ त्यहाँबाट समाधान पनि खोजेर अगाडि बढ्न सक्नुपर्छ। एउटा प्रेरणाको स्रोत हामीले उहाँलाई पनि देख्न सक्छौँ र उहाँबाट पनि हामी धेरै कुराहरू सिकेर अगाडि बढ्न सक्छौँ। अन्य अतिथिहरू पनि प्रेरणाको स्रोतमै हामीले लिन सक्छौँ। क्याप्टेन विजय लामालाई पनि मैले यही स्टेजबाट सलाम गर्न चाहन्छु। उहाँ बहुआयामिक परिचयको व्यक्ति पनि हो। थोरै मेरो सम्बोधन लामो हुन गयो। मैले उहाँहरू चारैजनाको विषयमा उहाँको स्टोरी अलिकति अध्ययन गरेको थिएँ, मलाई केही भन्न मन लाग्यो। उहाँहरूबाट हामीले धेरै कुरा सिक्नु पनि छ हामी युवाहरूले। त्यो कारणले गर्दाखेरि हामी आज अझ यस्तो उदाहरणीय पात्रको बिचमा छौँ, उहाँहरूको विषयमा चाहिँ केही बोल्नै पर्छ भन्ने लागेर चाहिँ म चाहिँ आयोजक टिमसँग अनुमति पनि माग्न चाहन्छु। क्याप्टेन विजय लामा एक साहसी निडर पाइलट मात्र होइन, उहाँ एक सामाजिक अभियन्ता, कलाकार र प्रेरक व्यक्तिको रूपमा पनि हुनुहुन्छ। युवाले एउटा यस्तो क्षेत्रमा सीमित उहाँको आवाज चलचित्रमा गुन्जिन्छ, उहाँको सन्देश विद्यालयमा गुन्जिन्छ, अस्पताल र सामाजिक अभियानमा पनि गुन्जिन्छ। हामी युवाले सोच्नुपर्ने कुरा, हामी पनि बहु प्रवृत्तिको धनी हौ। पढाइ, सिप, समाज, विचार, भावना सबैलाई सँगै बोकेर अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रेरणाको स्रोतमा हामीले उहाँलाई पनि लिन सकिन्छ। सँगसँगै हाम्रो अर्को अतिथिको रूपमा हुनुहुन्छ भवानी राणाज्यू। राष्ट्रकै महिला नेतृत्व भन्छु उहाँलाई मैले। महिला नेतृत्वको नवीन परिचयको रूपमा उहाँ स्थापित हुनुहुन्छ। व्यवसायिक क्षेत्रमा अझै महिला सहभागिता न्यून छ अझै पनि, तर भवानी राणाले त्यस्तो अवस्थामा चुनौती दिँदै देखाइदिनु भयो कि नेतृत्व महिलामा पनि अधिकार हो। उहाँले नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व सम्हाल्दै गर्दा व्यावसायिक नीति, रोजगार, महिला उद्यमशीलता सबै क्षेत्रमा नवीनता ल्याउनु भयो। महिला नेतृत्व गर्न सक्छ, महिलाले पनि नेतृत्व गर्न सक्छ भन्ने एउटा उदाहरण उहाँलाई पनि हामीले हेर्न सक्छौँ। मलाई लाग्छ आज यो हलमा सम्भवतः प्रतिशतकै हिसाबले भन्ने हो भने हामी पुरुष युवा साथीहरूको उपस्थिति बढी छ। यसमा महिला साथीहरूको पनि सहभागिता हुनुपर्ने हो। उहाँ जस्तो एउटा भवानी राणा जस्तो एउटा जुन अभियन्ता हुनुहुन्छ, उहाँलाई अनुसरण गर्दै हामीले अगाडि बढ्नुपर्ने हो र महिलाको उपस्थिति पनि उत्तिकै हुनुपर्ने हो भन्ने चाहिँ मेरो एउटा अनुरोध। युवाहरूले अहिले पछिल्लो समय विभिन्न राष्ट्रिय मुद्दाको बहसहरू पनि बनाइरहेका छन्। बेरोजगार र युवा पलायन अहिले वार्षिक 79-80 को तथ्याङ्क हेर्ने हो भने झन्डै 7 लाख युवाहरू विदेश पलायन भएका छन्। तर ती विदेश पलायन भएका युवाहरूलाई रोक्नको लागि सरकारले कुनै पनि त्यस्तो एकदम नयाँ यो एजेन्डा र युवा लक्षित कार्यक्रम ल्याएको देखिँदैन। युवा परिषद भन्ने एउटा सरकारको संयन्त्र छ, तर त्यो संयन्त्रलाई परिचालन गर्नका लागि पर्याप्त स्रोत र साधन नभएको कारणले गर्दाखेरि त्यो संयन्त्र पनि युवाहरू समक्ष पुग्न नसकेको यो ज्वलन्त अवस्था चाहिँ हो। त्यसलाई हामीले कसरी चिर्न सक्छौँ र युवाका मुद्दाहरूलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ र 165वटै निर्वाचन क्षेत्रबाट हामी निर्वाचित भएर आउँदै गर्दाखेरि त्यो निर्वाचन क्षेत्रका युवाहरू, त्यो क्षेत्रका युवाहरूका मुद्दा के हुन्, विषय के हुन्, बहसको विषय के हो, उनीहरूलाई नेपालमै टिक्ने र बिक्ने शिक्षाका लागि हामीले सरकारलाई कुन स्तरबाट दबाब दिन सक्छौँ, यस्ता विषयमा चाहिँ हामीले बहस गर्नुपर्छ भन्ने लाग्छ। सँगसँगै अन्तिममा युवा साथीहरू, राष्ट्रिय युवा सांसद एउटा बहसको मञ्च मात्रै होइन, परिवर्तनको प्रयोगशाला पनि हो। यसबाट निस्केको विचार नीतिमा रूपान्तरण ल्याउन सकिन्छ। हामीले आफूलाई प्रतिनिधि मात्र होइन, परिवर्तनको संवाहकको रूपमा पनि हामीले प्रस्तुत गर्नुपर्छ। यो अवसरमा म सबै निर्वाचित सांसदहरूलाई आह्वान गर्दछु कि हामी एकअर्काको प्रतिस्पर्धी मात्र होइनौँ कि हामी राष्ट्र निर्माणको सहयात्री पनि हौ। र हामी यो कुनै अध्यक्षज्यूले भनिसक्नुभयो, यो कुनै सरकारलाई काउन्टर गर्नको लागि खोलिएको एउटा प्लेटफर्म पनि होइन। हामीले यसरी पनि बुझ्नुपर्छ। हामी अब सरकारको साझेदारी विकासको संवाहक भनेर युवालाई